सो फाइनली साथीहरू, अब म नुहाइसकेँ अनि देख्न सक्नुहुन्छ तिलको लड्डु खाँदैछु। सो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँको जेनजेड युवाहरू सबैजना अबकी बेर बालेन सरकारको आवाजमा चाहिँ अभियानमा उत्रिसकेका छन् यहाँ। So hello everyone guys, good morning, welcome to my new vlog. So guys, happy Maghe Sankranti guys. आज माघ 1 गते हो अनि आज माघे सङ्क्रान्ति। अनि हामीहरू चाहिँ यहाँ मर्निङ वाक गरेर अब जाँदैछु घर। अनि घर गएपछि नुहाउनु पर्छ के। हाम्रो यहाँ चाहिँ के परम्परा छ, बिहानै बिहान सूर्य उगाउनुभन्दा पहिला नै नुहाउनु पर्छ। तर हामीहरूलाई धेरै चिसो लागिरहेको थियो, त्यही भएर म पनि नहाएन। छोटु तिमी नहायो कि नै?
छैन।
छोटुले पनि नहायो, तर मेरो मम्मी चाहिँ नुहाइसक्नु भयो क्या, बिहानै बिहानै 5 बजे नै नुहाइसक्नु भएको थियो।
अब गएर नहाउँछु क्या।
अनि म त ब्ल्याङ्केटभित्र चुपचाप बसेको थियो। अनि 6 बज्यो। अनि त्यसपछि मैले मर्निङ वाकमा आइसक्यो। अनि अहिले मर्निङ वाक गरेर अनि घर पनि फर्किँदैछु, देख्न सक्नुहुन्छ। अनि अब घर गएर त्यसपछि नुहाउनेछु। अनि नुहाएपछि तब केही खानेकुरा खान्छु क्या, नत्र त्यो नुहाउनुभन्दा अघि केही खान मिल्दैन क्या। त्यही भएर अब लेट्स जान्छु, देख्न सक्नुहुन्छ। ओ छोटु, छोटु, आज नुहायो भने के हुन्छ थाहा छ?
के?
जति पाप गरेको छु सबै धुन्छ आज, धुल्छ। आज माघे सङ्क्रान्ति हो नि, त्यही भएर। गाइज यो देख्न सक्नुहुन्छ छोटुले ब्ल्याक ओकेको यो के भन्छ, हामीहरूलाई यो चल्दैन, त्यही पनि यो के छैन गाइज, यहाँ देख्न सक्नुहुन्छ छैन, यो खाली डब्बा हो।
फुल छ, फुल। ब्ल्याक ओकेको फुल छ।
अनि के
यो फुलको प्याकेट छ, सेम म यही भनेर भनिरहेको।
के को फुलको प्याकेट
या।
हामीहरूलाई यो चल्दैन गाइज, यो रक्सी उक्सी चल्दैन के। अनि त्यही पनि यो यसको चाहिँ डिब्बा भन्छ के, अनि ल्याएको छ। अनि गाइज यहाँ देख्न सक्नुहुन्छ माघे सङ्क्रान्तिको तयारी के के हुँदैछ हाम्रो घरमा। यो के भन्छ तरुवा बनाउनको लागि यो कोबी, आलु, भेन्टा अनि यो दालको कचरी बनाउनको लागि सबै चाहिँ यहाँ तयारी गरिराख्नु भएको हो मम्मीले, यहाँ देख्न सक्नुहुन्छ। अनि श्यामले यता चाहिँ लुगा धोइरहेछ, अनि लुगा धोएर तब नुहाउँछ के। अनि दाइ अहिलेसम्म सुति राख्नु भएको।
नै बुझाएको।
Let's guys, अझ घाम पनि उदाएको छैन अहिलेसम्म, अहिले चाहिँ 7-8 बजिसक्यो। अनि बाइक पनि अन सफाइ गर्दैछु, बाइकलाई पनि नुहाइदिनु पर्छ माघे सङ्क्रान्तिको छोटु हो नि। अब देख्न सक्नुहुन्छ म लुगा फुकालिसकेँ। अनि अब जाँदैछु नुहाउन। अनि धेरै चिसो पनि लागिरहेछ। अनि अब के गर्ने गाइज, नुहाउनु त पर्यो नि। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ पानी भर्दै योमा। अनि यहाँ मम्मीले चाहिँ तरुवा चाहिँ बनाउँदै हुनुहुन्छ। अनि त्यति। अनि अहिले चाहिँ घाम पनि उदाइसक्यो गाइज, देख्न सक्नुहुन्छ। अनि त्यही पनि चिसो लागिरहेछ। अनि आज माघ फर्स्ट, आज माघको फर्स्ट डे हो। अनि त्यही भएर बिहानै बिहान नुहाउने चाहिँ यहाँ यो हाम्रो यताको चाहिँ परम्परा रहेछ। त्यही भएर अब सबैजना नुहाउनु पर्छ। अनि मम्मीले चाहिँ नुहाइसक्नु भयो। अनि नुहाएर खाना पनि पकाइराख्नु भएको हो। अनि जबसम्म नुहाउँदैन तबसम्म केही खान पाउँदैन क्या। अनि नुहाएपछि तब खाना मात्रै मिल्छ। सो फाइनली साथीहरू, अब म नुहाइसकेँ। अनि देख्न सक्नुहुन्छ तिलको लड्डु खाँदैछु। ह्याप्पी माघे सङ्क्रान्ति गाइज। अब तपाईँहरू खानुभयो कि नै यो तिलको लड्डु? अनि देख्नुहुन्छ श्याम अहिले नुहाउँदैछ। अनि म नुहाइसकेँ, अब लुगा लगाउँदैछु। अहिले घाममा एकछिन सुक्नलाई बसेको छु यहाँ। लु साथीहरू, अब जाँदैछु सबैजना क्रिकेट खेल्नको लागि। उता चाहिँ केटाहरू गएको छ क्रिकेट ग्राउन्डमा, अनि म पनि जाँदैछु यहाँ अहिले। सो साथीहरू, अहिले अब जाँदैछु उता। हामीहरू चाहिँ सबै जेनजीहरू अनि गाउँको युवाहरू मिलेर सबै आवाज चाहिँ उठाएको छु। योपालि चाहिँ हाम्रो चाहिँ बालन सरकार चाहिँ बन्नुपर्छ, त्यो आवाज आउनु पर्यो, त्यसको आवाज सबैजना उठाएको छु।
बालेन सरकार आउनु पर्यो।
अनि उसैको चाहिँ पोस्टर चाहिँ हामीहरू आज चाहिँ छपाएको छु। अनि त्यही पोस्टर आज जाँदैछु टाङ्नको लागि। हाम्रो त्यो आफ्नो गाउँको त्यो मेन गेट हुन्छ नि, उता जाँदैछु। अनि जाँदैछु तपाईँहरूलाई पनि हेराउनु उता। अनि सबै उता यो केटाहरू उतै योचोटि बालेन सरकार आउनु पर्यो के गाइज।
यो चोटि बालेन सरकार।
हामी सबैलाई बुझ्नु पर्यो के, देशको फ्युचर भविष्यलाई हामी आफै युवाहरूलाई बुझ्नु पर्यो कि। ले भाइ, अनि जाँदैछु सबै केटाहरू। ओइ भइसक्यो, आइसक्यो खेल खेलेर।
सो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँको जेनजेड युवाहरू सबैजना अबकी बेर बालेन सरकारको आवाजमा चाहिँ अभियानमा उत्रिसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ सबै युवाहरू। अनि यहाँ चाहिँ हामीहरू सबैजना मिलेर यहाँ पोस्टर चाहिँ टाँगिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ हँसपुर नगरपालिका 3 कर्पुला अबकी बार बालेन सरकार यो लेखेर अनि पोस्टर यहाँ टाँग्दैछौँ हाम्रो गाउँको यहाँ मेन गेटमा। अनि देख्न सक्नुहुन्छ सबैजना यहाँ यो हाम्रो गाउँको अङ्कल केही भनिदिनु, तपाईँ के भन्न चाहनुहुन्छ?
योचोटि हामीहरू केही एकचोटि योचोटि बालेन सरकार आउनु पर्यो। हामीहरू सबै पार्टीलाई हेरिसक्यो, जति छ गाछी पनि सुकाइहाल्यो, सुरुजमा पनि घाम आउँदैन अहिले।
सबै योचोटि
अब के छ माथिबाट नै त्यहाँ एसी खोलिदिएछ, बढी सुरुज पनि गइसक्यो। अब
हाम्रो देशको चाहिँ भविष्य बनाउनु पर्यो क्या सबै युवाहरू मिलेर। अनि सर तपाईँ पनि भनिदिनु केही कुराहरू। ओइ जितेन्द्र, के भनौँ न, के योचोटि बालेन आउँछ कि आउँदैन त्यो भन, पक्कै आउँछ नि।
ठिक छ, ठिक छ।
सबैजनालाई गाइस, तपाईँहरू सबैजना सहयोग दिनु होला हाम्रो यो अभियानमा सबैजना। अनि देख्न सक्नुहुन्छ। अनि केही झोलेहरू माथि विश्वास नगर्नु होला, अनि त्यो मासु भातहरूको चक्करमा नपर्नु होला सबैजना। अनि देख्न सक्नुहुन्छ अहिले यहाँ धेरै मान्छेहरू थियो अनि गइसकेको छ अलि आफ्नो काममा, मतलब यही काममा गएको। अनि यहाँ हामीहरू चाहिँ सबैजना पोस्टर यहाँ टाँगिरहेको छौँ, यहाँ देख्न सक्नुहुन्छ।
अब की बार बालेन सरकार।
सो फाइनली साथीहरू यहाँ देख्न सक्नुहुन्छ अब पोस्टर हामी सबैजना युवाहरू मिलेर टाँगिदिए।
जी बाबा।
यहाँ देख्न सक्नुहुन्छ सबै युवाहरू यहाँ। अनि अब डन भयो गाइज।
गाछी एहन चीज छै, गाछिए रहतै तऽ गाछी लोक फड़बो करतै।
अब देख्नमा कस्तो लागिरहेछ घन्टी छाप, अब की बार घन्टी छाप यो चाहिँ।
अब प्याज के बिया गाछिए नहि ये नहीं छै। तू सुन न, फोकस आ फोकस कर तोरा प्रतिदिन लोग चढ़ेतौ आ दिमाग न हौ,
फोकस सर अब की बार बालेन सरकार, बालेन सरकार एमकी त घन्टी बज्छ।
न हौ वहे दिमाग काम।
यहाँ हेर्न सक्नुहुन्छ ऊ बुढो चाहिँ काङ्ग्रेसको कार्यकर्ता थियो कि, अनि ऊ चाहिँ फायर भइसक्यो। अनि हामी सबै युवाहरू यहाँ चाहिँ पुरै अब टाँगेर हेर्न सक्नुहुन्छ। अब पुरै मेन रोडमा नि टाँगिदियो आफ्नो आफ्नो गाउँको।